परम आदरणीय सम्पूर्ण साथीहरू नमस्कार एवं न्यानो अभिवादन सबैमा। म समय समयमा तपाईहरुलाई आफूले जानेसम्मका कुराहरू पस्किने गरेको छु, सेयर गर्ने गरेको छु। यसबाट तपाईहरुले के कति लाभ लिइरहनु भएको छ कमेन्टमा व्यक्त गर्नुहोला। मन परे लाइक, सेयर र एउटा सब्सक्राइब गर्नुहोला भन्ने विश्वास लिएको छु। हामी सबैले आफ्नो चिना आफै हेर्न सक्ने बनाउने मेरो अभियान छ। आज म तपाईहरुलाई स्त्रीको कुण्डलीको बारेमा थोरै चर्चा गर्न गएँ। विशेष गरी महिला जातिहरू चिनामा अत्यन्तै बढी पुरुषभन्दा बढी भावुक र विश्वास गर्ने खालको पनि हुन्छन् र प्रभाव पनि लोग्ने मान्छेभन्दा स्त्री जातिहरूलाई ज्योतिषीय प्रभाव बढी हुन्छ। त्यसकारणले मैले भन्न खोजेको यहाँ भेदभाव, लैङ्गिक भेदभाव गर्न खोजे होइन। पुरुषहरू अलिकति केही कठोर हुन्छन् र कतिपय कुरालाई पचाउन सक्छन् र अलिअलि पेल्न पनि सक्छन् पुरुषहरू भने महिलाहरू त्यसमा अलिक कम हुन्छन् र बढी प्रभाव हुन्छ भन्न खोजेको। त्यसैले यहाँ ज्योतिष शास्त्रमा पनि महिलाहरूको लागि छुट्टै व्यवस्था गरिदिएको छ। स्त्री कुण्डली महिलाको चिनाको फल म तपाईँलाई बताउन गएँ। लग्न र चन्द्रमाबाट स्त्रीको शरीरको स्वरूप, आकृति, सप्तम र अष्टम भावबाट उसको सौभाग्य, सधवा, विधवा, भाग्यमानी, दुखी र बेइज्जती आदि हेरिन्छ। अब मेष, कर्कट, तुला, मकर लग्न भएका स्त्रीहरूका पतिहरू प्राय परदेशमा बस्ने वा धेरै यात्रा गर्ने खालका हुन्छन्। अब तपाईहरुले त्यहाँ जन्म कुण्डलीमा मेष भनेर लेखिएको हुँदैन। फर्स्टको कुण्डली भनेको तपाईहरुलाई फर्स्टको कुण्डली भनेको यस्तो खालको हुन्छ। यो तपाईको सुरुको भयो। सुरुको यो भागलाई चाहिँ लग्न स्थान भनिन्छ। पहिलो सुरु यहाँबाट हुन्छ। त्यसपछि यो स्थानमा अर्थात् ठ्याक्कै मैले देखाएको पोइन्टको यो सेन्टरमा यो स्थानमा चाहिँ मेष भनेको त्यहाँ 1 लेखेको छ, अनि कर्कट भनेको 4 लेखेको छ, तुलालाई 7 लेखिन्छ र मकरलाई 10 लेखिन्छ। 1, 4 अथवा 7 अथवा 10 छन् भने तपाईको मेष अथवा मेष लग्न भए 1 लेखेको हुन्छ, कर्कट लग्न भए 2 4 लेखेको हुन्छ, तुला लग्न भएदेखि 7 लेखेको हुन्छ र मकर लग्न भएदेखि 10 लेखेको हुन्छ। हो, यतिमध्ये मेष लग्न 1, कर्कट लग्न 4, तुला लग्न 7 र मकर लग्न 10 लेखेको रहेछ भने तपाईहरूको श्रीमान चाहिँ प्राय गरेर परदेशमा बस्ने वा धेरै यात्रा गर्ने स्वभावका हुन्छन् अरे। त्यसै गरी लग्न र चन्द्रमा दुवै समराशिमा भएमा, लग्न सम भनेको जोडी राशि 2, 4, 6, 8, 10, 12, लग्न र चन्द्रमा भनेको च लेखे हुन्छ, त्यो चन्द्रमा भनेको राशि हो। त्यहाँ च लेखेको अङ्क जहाँ छ त्यो राशि हो, अथवा च लेखेको ठाउँ र यो मैले लग्न भने यो पोइन्टमा जोडी अङ्क छ, जोडी भनेको 2, 4, 6, 8, 10, 12 छ भनेदेखि यहाँ पनि जोडी अङ्क छ र चन्द्रमा च लेखेको ठाउँमा पनि जोडी अङ्क छ भनेदेखि चाहिँ तपाईहरूको त्यस्ता स्त्रीहरूको स्वभाव लज्जालु, नम्रता, कोमलता आदि गुणहरू भएका हुन्छन्। लग्न र चन्द्रमामा शुभ ग्रहको दृष्टि परेको भएमा सो स्त्रीहरू प्रशंसनीय हुन्छन्। अब तपाईहरूले यो दृष्टि त तपाईहरूले जान्नुहुन्न, बुझ्नुहुन्न। त्यहाँ यो दृष्टि पढ्नु ज्योतिष नै पढ्नुपर्ने हुन्छ। पादैक दृष्टि दशमी तृतीय द्विपाद दृष्टि नवपञ्चमेवा त्रिपाद दृष्टि चतुरष्टके च सम्पूर्ण दृष्टि समसप्तके च। एक पाउ दृष्टि दशम स्थान र तृतीय स्थानमा एक पाउ दृष्टि हुन्छ। पादैक दृष्टि दशमी तृतीय द्विपाद दृष्टि चतुरष्टके च। दुई पाउ दृष्टि हुन्छ चौथो र आठौँ स्थानमा दुई पाउ दृष्टि हुन्छ अनि तीन पाउ दृष्टि हुन्छ त्रिपाद दृष्टि नवपञ्चमेव, नवम र पञ्चम स्थानमा तीन पाउ दृष्टि हुन्छ र सम्पूर्ण दृष्टि हुन्छ सातौँमा। र फेरि केही ग्रहहरूको चाहिँ शनि दश पूर्णानी, शनिले तेस्रो र दशम स्थानमा पूर्ण दृष्टि राख्दछन्। शनि दश पूर्णानी दृष्टि जीवस्य कोणके, 9 र 5मा बृहस्पतिले पूर्ण दृष्टि राख्छन्। अनि भौमस्य चतुष्टके, चौथो र आठौँमा मङ्गलले पूर्ण दृष्टि राख्दछन् र बाँकी सबैमा सातौँ स्थानमा पूर्ण दृष्टि पर्दछ। यो दृष्टि तपाईँहरूले बुझ्नुहुन्न, मोटामोटी ग्रहहरू कुन कुन बसेका छन् भन्नेसम्म तपाईँहरू बुझ्नुहुन्छ। र अब सप्तम भाव भनेको तपाईँको यहाँबाट गन्दाखेरि सातौँ भाव आउँछ। 1 2 3 4 5 6 7, यो भाग भनेको चाहिँ तपाईँको ठ्याक्कै सातौँ भाग। यो लग्न भयो, यो लग्नको सिधा तल आउँदो तल्लोपट्टिको भाग चाहिँ जुन यो कोण हुन्छ यो चाहिँ सातौँ भाग हो। यो लग्न हो भनेदेखि लग्नदेखि सिधा मुनि तलपट्टि गन्दाखेरि सातौँ भाग भएर आउँछ। यहाँबाट 1 2 3 4 5 6 हुँदा यहाँ 7 आइपुग्छ। हो, यो यसलाई भनिन्छ सप्तम भाव। अब सप्तम भावमा बुधको बु लेखा हुन्छ र शनि भएमा स लेखा हुन्छ। सप्तम भावमा बुध र शनि भएमा त्यसको पति नपुंसक हुन्छ भनेको यदि तपाईँहरू श्रीमतीहरू महिला जाति जो जो हुनुहुन्छ तपाईँहरूको यो स्थानमा चाहिँ आफ्नो चिनामा हेर्नुहोला, शनि र सूर्य सँगै बसेका छन् भनेदेखि चाहिँ शनि र सूर्य सँगै बसेका छन् भनेदेखि तपाईँहरूको पछि भविष्यमा डिभोर्स हुने सम्भावना हुन्छ। र बुध र शनि फेरि सँगै छन् भनेदेखि चाहिँ श्रीमान, तपाईँहरूको श्रीमान नपुंसक हुन्छन्, सन्तान नहुने हुन्छ। त्यसै गरी तपाईँहरूको जन्मकुण्डलीमा सप्तम भावमा शनि भएमा, अघि मैले भने सप्तम भाव भनेको लग्नको जस्ट अपोजिट तल पुछारमा त्यसलाई सप्तम भाव भनिन्छ। लग्नबाट गर्दै जाँदाखेरि एक लग्नलाई एक गर्नुपर्छ अनि 1 2 3 4 5 6 7 गर्दाखेरि ठ्याक्क मुनतिर 7 आइपुग्छ। त्यो 7 भएको ठाउँमा सप्तम भावमा शनि भएमा र अन्य पाप ग्रहको त्यहाँ दृष्टि परेमा या त्यहीँ अन्य पाप ग्रह पनि छन् भनेदेखि त्यसको विवाह अति मुस्किलले हुन्छ, विवाह हुन गाह्रो पर्दछ त्यस्तो पऱ्यो भने। त्यसै गरी सप्तम भावमा शुभ ग्रह तथा पाप ग्रह दुवै भएमा त्यसले पुनर्विवाह गर्ने हुन्छ। सातौँ भावमा शुभ ग्रह तथा पाप ग्रह दुवै छन् र पाप ग्रहले बढी दृष्टि राखिदियो भने अब त्यो त्यस्तै स्थिति तपाईँहरूमध्ये अब त्यस्तो खालको ग्रह पऱ्यो भनेदेखि चाहिँ पुनर्विवाह गर्नै पर्ने हुन्छ, श्रीमानलाई छोड्नै पर्ने हुन्छ, दोस्रो विवाह गर्नुपर्ने ग्रहले निर्धारण गर्दछ। तर यस्तो यदाकदा सबैको पर्दैन, थोरै मात्रै पर्ने गर्छ, किनभने प्राय गरेर एकै ठाउँमा शुभ ग्रह र पाप ग्रह सँगै बसेर अनि फेरि त्यहाँनिर पाप ग्रहको दृष्टि भनेको थोरै मात्रामा पर्छ, सबैको पर्दैन। सप्तम भावमा निर्बलियो पापी ग्रह छ भने, अब बलियो पापी ग्रह छ भने परेन, तर निर्बलियो भनेको निचो अथवा शत्रुगृही परेको किसिमको चाहिँ पाप ग्रह सातौँ भावमा गएर निर्बलियो पापी ग्रह बसेको छ, तर त्यसमा कुनै शुभ ग्रहले दृष्टि दिएको भएमा पनि त्यसले पतिलाई छोडिदिनेछ। निर्बलियो पाप ग्रह सप्तम भावमा गएर बस्यो भने निसन्देह त्यसको श्रीमानलाई त्यस्तो खालको ग्रह परेको श्रीमतीले छोड्नै पर्दो रहेछ, छोड्ने बाध्यता सिर्जना हुन्छ। त्यसै गरी सप्तम भावमा मङ्गल वा त्यसको दृष्टि परेमा, सातौँमा मङ्गल छ या मङ्गलले पूर्ण दृष्टिले सातौँ भावमा हेरिदियो भने त्यो स्त्री छिटै नै विधवा हुनेछ। तर माङ्गलिक योगको समयमा शान्ति गर्यो भने यो टर्न पनि सक्छ। सातौँ स्थानको मालिक आठौँ स्थानमा, त्यसको छेउमा आठौँ स्थानमा र आठौँ स्थानको मालिक सातौँ भावमा आम्ने सामने भएर, सातौँको मालिक आठौँमा, आठौँको मालिक सातौँमा, जस्ट विपरीत भएर दुवै पापी ग्रहको दृष्टि भए परेमा या पाप ग्रहसँग गएर बसेमा ती दुवैलाई सप्तमलाई र आठौँलाई, अष्टम भावलाई पाप ग्रहले पनि हेरिदियो भने र त्यहाँनिर अथवा त्यहाँनिर कुनै पाप ग्रहसँग गएर अझ अर्को पनि पाप ग्रह भएर बसेको छ भने त्यो महिला छिटै नै विधवा हुन्छ। विवाह गरेको बढीमा 5 वर्षभित्रमा विधवा हुने सङ्केत देखा पर्छ। यो आठौँ भावमा बृहस्पति र शुक्र, बृहस्पति र शुक्र दुवै ग्रह आठौँ भावमा बसेको भएमा त्यस्ता स्त्रीहरू प्राय गर्भवती हुने छैनन्। किन भन्दा आठौँमा बृहस्पति र शुक्र शत्रु शत्रु भएर एक आपसमा बस्ने भए त्यसले त्यो घर बिगारेर आठौँ भावमा चाहिँ गएर गुरु शुक्र बसेका छन् भने त्यस्तो स्त्रीहरू प्राय गरेर गर्भवती हुँदैनन्, बाँझोपन हुन सक्छ, त्यसलाई वैधव्य योग भनिन्छ। यदि भयो भने पनि सन्तानको जीवन कष्टपूर्ण हुनेछ। आठौँ भावमा गुरु शुक्र हुनु भएन। अष्टम भावमा पापी ग्रह भएमा त्यसको दशममा विधवा हुनेछ। आठौँ भावमा पाप ग्रह भएर त्यसको दशौँ स्थानमा अष्टमेश भएमा 10 वर्षभित्रमा विधवा हुनेछ। मङ्गल आठौँ भावमा भएमा त्यस्ता स्त्री क्षुद्र हुनेछन्। जसको आठौँ मङ्गल छ त्यो छुच्ची हुन्छन्, छुच्ची। अनि शनि अष्टम भावमा बसेको छ भने त्यसको पतिलाई अनिष्ट हुनेछ। आठौँ भावमा शनि छ भनेदेखि त श्रीमानलाई असर पर्ने रहेछ, अनिष्ट हुने रहेछ। बुध र शुक्र लग्नमा भएमा त्यस्ता स्त्रीहरू रूपवती, गुणवान र पतिप्रिय हुनेछन्। एकदम राम्रो पक्ष। लग्नमा बुध र शुक्र छन् श्री केटीहरूको कुण्डलीमा, महिलाहरूको कुण्डलीमा भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ एकदम श्रीमानलाई पनि धेरै माया गर्ने र श्रीमानले पनि उनीहरूलाई अति धेरै माया गर्ने सुखद दाम्पत्य जीवनको लक्षण बताइयो बुध र शुक्र लग्नमा छन् भने। अब लग्न एवं चन्द्रमा जोडी राशिमा बसी शुभ ग्रहको दृष्टि परेको भएमा त्यस्ता स्त्रीहरूले राम्रो पुत्र तथा पति प्राप्त गर्नेछन्, सुशील तथा आभूषणयुक्त हुनेछन्। लग्न र चन्द्रमा दुवै बिजोडी राशिमा बसेर त्यसका अशुभ ग्रहले दृष्टि परेको भए त्यस्ता स्त्रीहरू कुटिल बुद्धिका हुनेछन्। भनेको लग्न र चन्द्रमा दुवै बिजोडी राशिमा परे, लग्न र चन्द्रमा दुवै बिजोडी राशिमा परे अनि फेरि त्यसमा पाप ग्रहले दृष्टि दियो भने त्यस्ता स्त्रीहरू कुटिल बुद्धिका, पतिसित उग्र व्यवहार गर्ने स्वभावका हुन्छन्। सप्तम भावमा अशुभ राशि भनेको शत्रु राशि र अशुभ नवांश भएमा मूर्ख, नराम्रो शरीर भएको, चलाक तथा निर्धन पति प्राप्त गर्ने हुन्छन्। सप्तम भावमा मङ्गल वा शनिको राशि भएमा, शनिको राशि भनेको मङ्गल र सरी कुम्भ र मकर भएमा, 10 र 11 भएमा, सप्तम भावमा मङ्गल वा 10 अथवा 11 अङ्क भएमा वा पाप ग्रहको दृष्टि परेमा त्यसको गुप्ताङ्गमा रोग लाग्नेछ। चतुर्थ भावमा पाप ग्रह भएमा कुलटा हुनेछ। चतुर्थ भावमा पाप ग्रह छ भने चाहिँ कुलटा हुनेछ। त्यसै गरी लग्न चतुर्थ चौथो भनेको लग्न चौथो र चन्द्रमाको शुभ ग्रहसँग सम्बन्ध स्थापित भएमा, लग्न भनेको अघि मैले बताएँ लग्न, त्यसबाट चौथो गर्दाखेरि 4 र लग्नको मालिक चौथोमा, चौथोको मालिक चन्द्रमाको घर पर्यो भने भनेको कुनै न कुनै प्रकारको लग्न चौथो र चन्द्रमा बसेको भनेको आफ्नो राशि, यी तिनटाको चाहिँ शुभ ग्रहसँग सम्बन्ध स्थापित भएमा, यी तिनटै शुभ ग्रह भए अथवा एक अर्का राशि चेन्ज भएर बसे भने, यिनीहरूसँग केही न केही किसिमको सम्बन्ध स्थापित भएमा सच्चरित्र तथा अनेक गुणहरूले युक्त हुने हुन्छ। अति अति राम्रो। त्रिकोणमा शुभ ग्रह भएमा अनि सुखी हुन्छ, पुत्रवती, गुणवती र धन सम्पत्तिले युक्त हुनेछ। त्रिकोण भनेको तपाईँको 9 र 5लाई भनिन्छ। नवम स्थान र पञ्चम स्थानलाई त्रिकोण भनिन्छ। निर्बल ग्रह, क्रूर ग्रह भएमा, पाप ग्रह पनि तीमाथि दुब्लो पनि भयो भने, निर्बल ग्रह क्रूर ग्रह भएमा त्यो स्त्री बाँझो वा सन्ततिहरूको अल्पायुमा मृत्यु हुनेछ। त्रिकोणमा निर्बल ग्रह र क्रूर ग्रह भएमा यो बतायो। अब लग्नेश भनेको लग्न मालिक। अब लग्न मालिक भनेको चाहिँ तपाईँको लग्नमा लग्न मालिकको सूत्र, यो मालिक थाहा पाउने सजिलो सूत्र छ। मेखाली भौमे बृहतौली शुक्रो कामे ज कन्या बुध इन्दु कर्के सिंहे च भानु गुरु चापि मिने क्षेत्रार्थी नाथो मकरे घटेवा। यो चाहिँ राशिको मालिक थाहा पाउने सजिलो सूत्र हो। मेखाली भौमे, मेख र वृश्चिक राशिको मालिक मङ्गल हुन्। भौम भनेको मङ्गल। मेखाली भौमे बृहतौली शुक्रो, वृख र तुलाको मालिक शुक्र हुन्। कामेज कन्या, मिथुन र कन्याको मालिक बुध हुन्। कामेज कन्या बुध इन्दु कर्के, इन्दु भनेको चन्द्रमा, कर्कट भनेको कर्कटको मालिक चाहिँ चन्द्रमा हुन्। सिंहे च भानु, सिंहको मालिक सूर्य हुन्। भानु भनेको सूर्य। सिंहे च भानु गुरु चापि मिने, बृहस्पति चाहिँ चापी भनेको धनुष, धनु राशि र मीन राशिको मालिक चाहिँ बृहस्पति हो। गुरु चापि मिने क्षेत्रार्थी नाथो मकरे घटेवा। अब मकरको मालिक चाहिँ क्षेत्रार्की भनेको के अरे कुम्भ, क्षेत्रार्थी नाथो मकरे घटेवा भनेको मकरको चाहिँ मालिक चाहिँ मकर र शनिको, मकर र कुम्भको चाहिँ मालिक क्षेत्रार्की भनेको चाहिँ शनि। शनि चाहिँ मकर र घटेवा भनेको घट कुम्भ, मकर भनेको गोही। मकर र कुम्भ राशिको मालिक चाहिँ भौम के अरे शनि हुन्। यति भनियो शनि ग्रहहरूको मालिक। अब यहाँ ग्रह अष्टम भावमा लग्नेश भनेको लग्न मालिक, जस्तो लग्नमा 1 छ भने मेष राशि हो, त्यसको मालिक मङ्गल हो। अनि लग्नेश लग्नको मालिक, सप्तमेश सप्तमको मालिक, नवमेश नवमको मालिक र जुन राशिमा चन्द्रमा रहेको छ त्यसको स्वामी शुभ ग्रहको उत्तम स्थानमा रहेको छ र अस्त भएको छैन भने भाग्यशालिनी आफ्ना बन्धुहरूबाट पूज्य, सच्चरित्रा, पतिप्रिय र सुपुत्रवती, धनी, प्रसिद्ध नाम कमाउने वाली हुन्छ अरे श्रीमतीको यति भनौँ। अब यति चारवटा कुरा मिल्नु पर्यो। लग्नको स्वामी शुभ ग्रह हुनु पर्यो, सातौँको मालिक पनि शुभ ग्रह हुनु पर्यो, नवमको मालिक पनि शुभ ग्रह नै हुनु पर्यो र राशि पनि शुभ राशि हुनु पर्यो। जुन राशिमा चन्द्रमा रहेको छ त्यसको स्वामी शुभ ग्रहको उत्तम स्थानमा रहेको छ र अस्तय अवस्थामा छैन, उदय अवस्थामा छ भनेदेखि चाहिँ अत्यन्तै राम्रो, भाग्यशालिनी, आफ्ना बन्धुहरूबाट पूज्य, सच्चरित्र, पतिप्रिय र सुपुत्रवती, धनी, प्रसिद्ध नाम कमाउने वाली हुन्छ। आठौँ भावमा जति ग्रहको शुभ दृष्टि परेको हुन्छ त्यति नै समय सुमङ्गली हुनेछ। आठौँ भावमा जति जति ग्रहको शुभ दृष्टि परेको हुन्छ, शुभ दृष्टि त्यति नै जुन जुन शुभ ग्रहले त्यहाँ हेरेको हुन्छ, जतिवटा शुभ ग्रहले हेर्छ त्यति नै समय सुमङ्गली, त्यतिकै तुलनामा चाहिँ उसको सुमङ्गली हुनेछ। आर्द्रा, अश्लेषा, शतभिषा, ज्येष्ठा, मूल, कृतिका, तिख्य यी नक्षत्रमा जन्म लिने स्त्री बाँझी विधवा मरेको छोरा पाउने, बाँझी विधवा मरेको छोरा, गर्भैमा मरेको छोरा पाउने, निर्धनी हुने दोषको सामना हुन्छ यति नक्षत्रमा जन्मेको। त्यसैले जन्मिने बित्तिकै यस्ता नक्षत्रहरूमा जन्मेको मान्छेको जन्मेको एक महिनाभित्रमै शान्ति गर्नु भनेर शास्त्रमा बताइएको छ। कारण यही हो। सातौँ स्थानमा सूर्य भए पति पत्नीको सम्बन्ध विच्छेद हुन सक्छ। अष्टम भावमा सूर्य भएमा पतिको असामयिक निधन हुन सक्छ। पञ्चम भावमा मङ्गल भएमा गर्भपात, निर्बल स्वास्थ्यशीलहीन र निर्लज्जता हुनेछ। लग्न वा चन्द्रमाबाट सप्तम स्थानमा कुनै ग्रह नभएमा त्यसको पति धूर्त हुनेछ, अत्यन्तै बाठो हुनेछ। लग्नमा सप्तममा बुध वा शनि उच्च स्वगृही बलवान शुभदृष्ट भएमा पनि त्यसको पति धूर्त हुनेछ, एकदम धेरै बाठो हुनेछ। त्यसै गरी यदि लग्नबाट सप्तममा बुध वा शनि उच्च स्वगृही बलवान शुभ दृष्ट भएमा पनि त्यसको पति धूर्त हुनेछ। लग्न वा चन्द्रमाबाट सातौँ स्थानमा कुनै ग्रह नभएमा त्यसको पति धूर्त हुनेछ। यदि लग्न र चन्द्रमा पाप ग्रहको मध्यमा भएमा, लग्न र चन्द्रमा पाप ग्रहको बीचमा भएमा त्यसको ससुरा कुलको नाश गर्ने हुन्छ। मङ्गल शुक्रको राशि, वृखतौली शुक्र, मङ्गल शुक्रको राशि वा नवांशमा भएमा मङ्गल गएर चाहिँ शुक्रको राशि भनेको वृख अथवा तुलामा अथवा नवांश के हो, हरेकको नवांश अलग अलग हुन्छ, त्यो नवांशमा गएर मङ्गल बसेको छ भने त्यो स्त्री चरित्रहीन हुनेछ। मेष, वृश्चिक, मकर, कुम्भ लग्न होस्, लग्नमा चन्द्रमा र शुक्र होस् तथा लग्नमा पाप ग्रहको दृष्टि भएमा पनि चरित्रहीन हुनेछ। यस्तो ग्रहलाई चाहिँ चरित्रहीन बनाउनेछ। तर जन्मिँदाखेरि जन्मकुण्डलीमा त्यस्तो किसिमको प्रभाव परेको देखियो भने यसलाई शान्ति गर्ने पनि उपायहरू ज्योतिष शास्त्रमा बताइएको छ। अब लग्नमा चन्द्रमा र शुक्र भएमा सुखी तर ईर्ष्यालु हुनेछ। लग्नमा चन्द्रमा र बुध भएमा कलामा निपुण, सुखी र गुणवती हुनेछ। लग्नमा बुध र शुक्र भएमा सुन्दर तथा पतिप्रिय हुनेछ। लग्नमा बुध र शुक्र अनि चन्द्रमा पनि साथैमा भएमा अत्यधिक धन तथा अनेक गुणहरूले सम्पन्न गराउनेछ। लग्न विषम राशि भनेको बिजोडी राशि होस्, 1 3 5 7 9 11 लग्न यति मध्येमा एउटा बिजोडी राशि चाहिँ लग्नमा पर्यो। यसमा चन्द्रमा, बुध र शुक्र हीन भनेको बलियो दुब्लो हीन, शुक्रहीन बलियो होस्, शनि मध्यम बलियो भएमा अरू हीन, शुक्रहीन अनि शनि बलियो होस् र अरू चाहिँ मध्यम बलियो होस् छ भने त्यस स्त्री पुरुष सरह बोल्ने र भाषण गर्ने तथा काम गर्ने हुन्छ। रूप चाहिँ स्त्रीको तर व्यवहार चाहिँ उसको चाहिँ पुरुषको जस्तो हुन्छ अरे, आँटी नेता नेत्री हुने रहेछ यस्तो ग्रह पऱ्यो भनेदेखि चाहिँ। अझै मजाले यसलाई मैले दोहोऱ्याइदिएँ, तपाईँहरूलाई बुझ्न सजिलो होस्। बिजोडी राशि, लग्न बिजोडी राशिको होस्, चन्द्रमा, बुध र शुक्र हीन हुन्, शनि बलियो होस् र अरू ग्रह चाहिँ मध्यम हुन्। यस्तो किसिमको ग्रहको संयोग पऱ्यो भने चाहिँ त्यो आँटी हुन्छ, त्यस्तो स्त्री महिला आँटी हुने र भाषण गर्ने लगभग नेता नै हुने किसिमको हुन्छ। सातौँको मालिक पाप ग्रह भई सातौँ भावमै गएर बसेको भए पतिबाट पूर्ण सुख प्राप्त नगर्ने हुन्छ। सप्तमेश सातौँको मालिक शुभ ग्रह भएमा यसको लागू भएन यो। यदि पाप ग्रह हो, पाप ग्रह भनेको शनि, सूर्य, मङ्गललाई अनि राहु केतुलाई पाप ग्रह मानिन्छ। अब पाप ग्रहको राशि भनेको मकर कुम्भ भयो, अनि वृश्चिक भयो, अनि त्यसपछिबाट मेष पनि भयो र अनि सिंह भयो। यति सातौँ स्थानमा छ र अनि सातौँ स्थानको मालिक पाप ग्रह भएर त्यही सातौँ स्थानमै बसेको छ। स्वगृह त भयो त्यो ग्रह, तर स्वगृह हुँदैखेरि ओहो राम्रो फल बताउनु नहुने रहेछ। यसले बताएअनुसार चाहिँ के भन्यो भने पतिबाट पूर्ण सुख प्राप्त नगर्ने हुन्छ, आंशिक सुख मात्रै। पाप ग्रह भएकोले गर्दाखेरि त्यसलाई शुभ ग्रह भएको भए पूर्ण सुख पाउने थिए, तर मध्यम सुख मात्रै पायो उसले पाप ग्रह भएकोले गर्दाखेरि। जुन कन्याको सातौँ भावमा शनि तथा लग्न वा चतुर्थ भावमा मङ्गल 8 अंशसम्म भएको भए, जम्मा 30 अंशसम्म हुन्छन् ग्रहको बलियो पावर, तर मङ्गल 8 अंशसम्मको छ चौथोमा, अनि सातौँ भावमा शनि छ, लग्न अथवा चौथोमा, लग्नमा अथवा चौथो भावमा 8 अंशसम्मको मङ्गल छ भने त्यस कन्या कुमारी नै रहनेछ, बिहे नहुने रहेछ, एकदम पूर्ण कुमारी। जुन स्त्रीको लग्न चन्द्रमा, मङ्गल, बुध, गुरु र शुक्र यी ग्रहहरू समराशि जोडी राशिमा भए त्यस स्त्री सुविख्यात, विदुषी, विद्वान तथा सर्वगुणले सम्पन्न हुनेछ। सप्तम भावमा शनि पाप ग्रहबाट ग्रस्त भएमा त्यस स्त्री सधैँभरि कुमारी हुनेछ, तर सप्तमेश शनिको साथमा भएमा विवाह विलम्ब हुनेछ, ढिलो विवाह हुनेछ। लग्न वा चन्द्रमाबाट सप्तम वा अष्टममा पाप ग्रह होस् तथा सप्तमेश निर्बल होस् त त्यस कन्या विषकन्या हुनेछ। राहु मेष वा वृश्चिक राशिमा पाप ग्रहको साथमा बसेमा अष्टम वा द्वादश भावमा भएको भए पनि बोक्सी हुनेछ। सप्तम भावमा सूर्य पापाक्रान्त भई बसेमा पति त्याग गर्नेछ। शुभ र पाप ग्रह भएमा पति पत्नी बीच मतभेद हुनेछ। सप्तमेश वा सप्तम भावमा चर राशि भएमा त्यसको पति प्रवासी हुनेछ, विदेशी हुनेछ। स्थिर राशि भएमा त्यसको पति घर घर घुम्ने हुनेछ। शुक्र र मङ्गल एक आपसमा राशि परिवर्तन गरेको भए शुक्र र मङ्गल, शुक्रको घरमा मङ्गल र मङ्गलको घरमा शुक्र यसरी चेन्ज भएर बसेका छन् भने कुलटा हुन्छ। नवमेश र गुरु यदि शनि र मङ्गलको साथमा भएमा त्यसको पनि दुष्ट हुनेछ। लग्नेश शुभ होस् अथवा नवमेश गुरुबाट युक्त चतुर्थ भावमा बसेका त्यसको पति विद्वान हुनेछ। यसलाई रिपिट गरेँ फेरि मैले। नवमेश भनेको नवमको मालिक र गुरु बृहस्पति यदि शनि र मङ्गलको साथमा भएमा नवम स्थानको मालिक र बृहस्पति यदि यी नवम स्थानको मालिक र बृहस्पति शनि र मङ्गलको साथमा एकै ठाउँमा शनि मङ्गलसँगै गएर बसेको भएमा त्यसको पनि दुष्ट हुनेछ लग्ने श्रीमान। अनि लग्नेश भनेको लग्नको मालिक शुभ होस्, नवम स्थानको मालिक बृहस्पतिबाट युक्त होस्, त्यहाँ बृहस्पतिसँग बसोस् या बृहस्पतिलाई पूर्ण दृष्टिले हेरोस्, अनि चौथो भावमा बसेका त्यसको पति विद्वान हुनेछ। गुरुसँग बसेको, गुरुले दृष्टि दिएको चतुर्थ भावमा गएर बसेको छ भने त्यसको श्रीमान चाहिँ विद्वान हुनेछ। लग्नबाट केन्द्रमा नवमेश एवं गुरु बलियो भई बसेको त्यसको पति दीर्घायु हुनेछ। नवमेश तथा गुरु छैटौँ, आठौँ र बाह्रौँ भावमा बसेमा त्यसलाई पतिबाट धेरै समय सुख मिल्ने छैन। छैटौँ, आठौँ र बाह्रौँ चाहिँ भएर बसेको छ भने चाहिँ त्यसलाई चाहिँ नराम्रो फल दियो। हवस् त म अर्को अङ्कमा तपाईँहरूलाई कुन पेसा, कुन ग्रह हुँदा कुन पेसा गर्ने भनेर म पेसाको बारेमा बताउनेछु। अहिले बिदा भएँ, नमस्कार।